ज्वाइँ साहब, म त सधैँभरिको लागि यहीँ बस्ने गरेर आएँ। जान त जेठी छोरीकोमा नै गएको थिएँ। जेठी छोरीकोमा पनि ज्वाइँ त्यति नराम्रो त होइन, तर खोइ उहाँको परिवार ठुलो भएर अथवा भाउजू बुहारीले केही भन्छन् भनेर हो कि उहाँले राख्न चाहनु भएन। के कारण हो त्यो मलाई पनि थाहा छैन। त्यही भएर म यहाँ बस्ने गरेर आएँ। कान्छी छोरी पनि कहिले सभा भन्छ, कहिले मिटिङ भन्छ, कहिले गोष्ठी भन्छ। उसको पनि ज्वाइँ हुनुहुन्न, ऊ पनि त्यति म बसेर मलाई स्याहार गर्न भ्याउँदिनँ। त्यही भएर म यहीँ बस्ने गरेर आएँ ज्वाइँ साहब।
अब मैले हजुरलाई नबस्नुहोस् भन्न मिल्दैन, म मेरो ससुरो पाल्छु, तर तपाईँको छोरीले पनि त ससुरो पाल्नु पर्यो। मेरो बाउलाई चाहिँ दिदीको घरमा लगेर राखेर मैले ससुरो पाल्न अलि मिल्दैन कि? मैले हजुरलाई पाल्दिनँ भने होइन, पहिला त मेरो बाउलाई पाल्नु पर्यो नि त, मेरो बाउ पनि त ल्याएर राख्नु पर्यो।
त्यो बुवाको कुरामा पछि सोचौँला। अहिले बुवा कतै जानु पर्दैन, यहीँ बस्नुहुन्छ।
नमस्कार हजुर बुवा।
नमस्ते छोरी।
तपाईँ किन आउनुभएको हाम्रो घरमा?
बुवा अबदेखि यहीँ बस्नुहुन्छ, बेला बेलामा म भेट्न आउँछु बुवालाई।
त्यसो नभन न, मेरो पनि तिमीहरू बाहेक आफ्नो भन्ने को नै छ र? भकाए तिनटी छोरी हुन्, ज्वाइँहरू हो। कान्छो ज्वाइँ विदेशमा हुनुहुन्छ, जेठो ज्वाइँले त्यति राखौँला जस्तो मन गर्नु भएन, त्यही भएर यहाँ आएँ। अब मैले कसैलाई काखा कसैलाई पाखा गरेको छैन। भएको सम्पत्ति पनि तिम्रै आमाहरू तिनजनालाई बराबर गरिदिएको हो। म अब यहाँ नबसेर कहाँ जानु छोरी? यति धेरै घृणा पनि नगर न मलाई।
चिन्ता नगर्नु बा, अबदेखि हजुर कहीँ जानु पर्दैन, यहीँ बस्नु।
खोइ छोरी, जे जस्तो भए पनि म तिमीहरूलाई जन्म दिने बाउ हुँ। यत्रो सानो सानो थियो तिमीहरूको आमा स्वर्गीय हुँदा हुर्काएँ, बढाएँ, सके जति पढाएँ। तिमीहरूले भनेको जस्तो गरी त सकिनँ, जसो तसो बिहादान गरिदिएँ। तिमीहरूको छोराछोरी भए, नातिनी यत्रो भइसके, नातिनीले पनि घृणा गर्छ। म अब तिमीहरूको सहारा नलिएर म कहाँ जानु छोरी? ज्वाइँ साहब, म कहाँ जानु? म बेसहारा बाउ भएर कहाँ भड्किँदै भड्किँदै हिँड्नु ज्वाइँ साहब?
चिन्ता नगर्नु न बा, यो यस्तै छ के, यसको कुराको पर्वाह नगर्नु।
अब अहिलेको पढाइ स्कुल कलेजमा हजुरबा हजुरआमालाई बुढाबुढीलाई माया गर्नुपर्छ भनेर सिकाउँछ कि सिकाउँदैन त्यो कुरा थाहा भएन। यिनले त मेरो बाउलाई पनि खासै अब त्यति मन पराउनु थिएनन्, अब बुढाबुढी हुन्, अब तिमी पनि त बुढी हुन्छौ नि छोरी, अब के भन्नु तिमीलाई?
अनि तपाईँले पनि त नराख्ने भन्नु भएन र हजुरबालाई?
मैले नराख्ने भनेको चाहिँ होइन, तर मेरो बुवालाई पहिला राख्नु पऱ्यो नि त।
अनि तपाईँको बुवालाई पनि राख्ने, मम्मीको बुवालाई पनि राख्ने, अनि घरभरि सबै बुढाबुढी मान्छे, अनि कसले सफा गर्छ, कसले पकाएर खानिदिन्छ, कसले घरको काम गर्छ?
तिम्रो काम के छ त नि?
अनि तेरो काम चाहिँ के हो नि?
म त पढ्न परेन।
पढेको यही होला, कहाँ गएर आएको त अहिले?
बरु तपाईँ पनि एक्लै बस्नुहुन्छ, बरु हजुरबालाई तपाईँले राखे भए हुन्थ्यो त, तपाईँको साथी पनि हुन्थे।
तँलाई चाहिँ हजुरबालाई राख्न के ठुलो कुरा भयो? तँलाई चाहिँ के हो? मम्मीले राख्छु भन्दाखेरि तँलाई के भयो? किन आगो जलेको नि तेरो मनमा?
मम्मीले त भनिहाल्नुहुन्छ नि, हाम्रो घरको हजुरबालाई चाहिँ मम्मीले गर्दाखेरि निकालिदिनु भयो भन्नु कि अब के भन्नु।
अनि तेरो घरको हजुरबा र यो हजुरबा एउटै होइन?
एउटै होइन कहाँ हुनु, घरको हजुरबा अर्कै हो, उहाँ आमापट्टिको हजुरबा, घरको बाउपट्टिको हजुरबा।
बाउपट्टिको हजुरबा त्यही त नि,
बाउपट्टिको हजुरबा भए पनि आमापट्टिको हजुरबा भए पनि बुढाबुढी हो कि होइन? एउटै होइन? आत्मा परात्मा सबैको एउटै हुन्छ होइन?
त्यही त सानीमा, तपाईँ एक्लै बस्नुहुन्छ, झन् हजुरबालाई राख्नुभयो भने तपाईँको साथी हुन्छ, घर कुर्दिनुहुन्छ, तपाईँसँगै लडेर राख्नु क्या हजुरबालाई, बरु
तैँले कुरा बुझेकै छैनस् कि नानी? हेर, म एक्लो छु, घरमा हेर्ने मान्छे छैन कि बुवालाई, त्यही कारण हो।
बुझेरै भने हो।
म बेला बेला यहाँ भेट्न आइहाल्छु नि फेरि बुवालाई।
भयो छोरी भयो, मेरो बारेमा तिमीहरू यसरी झाई झगडा नगर।
ठिकै छ, म जहाँ गएर बस्छु बस्छु, जसरी दिन काट्छु रात काट्छु काट्छु काट्छु। तिमीहरू झगडा नगर मेरो बारेमा, ठिकै छ। तिमीहरू राख्दैनौ, तिमीहरूलाई घृणा लाग्छ, तिमीहरूलाई फोहोरी लाग्छ भने
बा त्यसो नभनिस्, हिँड्नु भित्र जाउँ। आउनु,
नाइ छोरी नाइ, तिमीले ज्वाइँले नचाहँदा नचाहँदै म कसरी तिम्रो घरमा बस्नु? आखिर नातिनीले पनि त के के भन्छ के के भन्छ।
यसको कुरै नगर्नु न बा, आउनु, टेन्सन नगर्नु,
यसको कुरै नसुन्नु के बुवा, जानु, दिदीले बोलाएपछि जानु,
आउनु जा,
यहीँ बस्नु भनेकै छ त दिदीले, यसको कुरा किन सुन्नु पर्यो?
बस्नु बस्नु बुवा बस्नु,
ल भइहाल्यो त, भिनाजुले पनि बस्नु भन्नुभएको छ, बस्नु।
लैजान।
टेन्सन नगर्नु न बा, आउनु
जानु बुवा जानु।
जा त अनि भित्र
के जाने हो अब, घर पनि पुरै ढुङढुङ गनाउने होला।
तँलाई लाज लाग्दैन अलिकति पनि हजुरबालाई त्यस्तो भन्नलाई? त्यही हजुरआमाले जन्माएको होइन तेरो मम्मीलाई?
तपाईँलाई माया थियो भने त, तपाईँलाई माया थियो भने त तपाईँले लडेर राखेको हुन्थ्यो त।
ए धेरै फुर्ती नदिए फेरि सानो भएर। हजुरबालाई तैँले मम्मीको बुवा हो के सोचेको तैँले?
तपाईँको नि त बुवा हो नि,
मेरो नि बुवा हो, मैले भनिसकेँ त, म घरमा हुँदिनँ, मेरो काम पर्छ बाहिर बाहिर जान, म यहीँ भेट्न आउँछु मेरो बुवालाई। त्यही बुवाले जन्माएर त तेरो मम्मी भए हो।
भेट्न आएर के काम?
ल जा भित्र जा,
तपाईँ पनि हिँड्नु नि।
जा न।
यो दिदी भिनाजुले यसलाई पनि पुलपुलाएर राख्नु भएको छ कि धेरै।
खै छोरी आउनै मन थिएन, ज्वाइँले पनि त्यति निको मानेको जस्तो लागेन, नातिनी पनि के के भन्छ के के भन्छ।
बस्नु, त्यस्तो नसम्झिनु न बा, बस्नु।
भिनाजु एकछिन यता आउनु न,
के काम छ र?
एउटा सानो कुरा गर्नु छ क्या हजुरसँग।
नातिनी के छ बा?
हजुरबा मलाई नछुनु क्या, यहाँ फोहोर लाग्छ। तपाईँको त कपडा पनि कति फोहोर छ, मैलै मैला छ, कालो लागेको छ। तपाईँले त कति महिनादेखि नुहाउनु पनि भएको छैन जस्तो छ। मलाई त घिन लाग्छ।
ती धेरै घृणा पनि नगर न नातिनी, तिम्रो आमाको त म बाउ हुँ नि। तिम्रो आमालाई मैले नजन्माएको भए तिमी कहाँबाट जन्मिन्थ्यौ नातिनी?
खोइ मैले देखेको छैन क्या रे, तपाईँले जन्माउनु भयो कि कसले जन्माउनु भयो?
तिमी त आकाशबाट झरेकी हौली नि। भोलि पर्सि तिम्रो पनि यही बुढेसकाल हुने अवस्था आउँछ नि छोरी।
आए आउँछ त्यति बेलाको त्यति बेला हेरौँला के हुन्छ।
हो हो, अहिले तिमीले बाबुआमाको थाप्लोमा खेलेर खान पाएकी छौ, तिमीलाई त जिन्दगी यत्तिकै कट्छ जस्तो लाग्छ। भोलि जब तिमी व्यवहारमा पर्छौ नि त्यति बेला थाहा हुन्छ तिमीलाई, जब तिमी बुढी हुन्छौ नि त्यति बेला थाहा हुन्छ।
भयो क्या हजुरबा, मसँग यस्तो कुरा नगर्नु। मलाई त यस्तो कुरा सुन्न पनि मन लाग्दैन, झ्याउलाएर आउँछ।
नातिनी तिम्रो त मलाई असाध्यै माया लाग्छ, तिमी पनि त बाउआमाकी एक्ली छोरी हौ, तिम्रो पनि त दाजुभाइ छैनन्। भोलि तिम्रो बाउआमा यही वृद्ध अवस्थामा पुग्ला, त्यति बेला तिम्रो बाउआमालाई नै यसै गरी घृणा गर्छौ?
मेरो बाउआमालाई त मैले पालिहाल्छु नि। मेरो बाउआमालाई मैले नपालेर कसले पाल्छ र? तपाईँको
तिम्रो आमालाई जन्माउने म तिम्रो आमाको बाउ होइन।
खोइ मैले देखाएको छैन क्या रे, अघि नै भनिसकेँ त मैले तपाईँलाई।
यदि म हुने थिइनँ भने तिमी यो संसारमा हुने थिएनौ नातिनी। म भएर तिम्रो आमा जन्मे, आमा जन्मेपछि न तिमी जन्म्यौ। वृद्ध त सबै मान्छे हुन्छन्, म अलिकति गरिब भएँ, दुःख भएँ, त्यही भएर च्यातेको टालेको लुगा लाएर हिँडेको छु। मलाई यति धेरै घृणा र तिरस्कार पनि नगर न नातिनी।
अब सबैजना वृद्ध हुन्छन् भन्ने त थाहा छ, अब सबै वृद्ध जतिलाई आफ्नो घरमा ल्याएर पाल्न त सकिँदैन नि त।
के गर्नु, गरिब हुनु, बुढो हुनु जिन्दगीको अभिशाप हो भने यो बुढेसकाल पनि कसैलाई नआओस्, गरिब पनि कोही नहुन्। आफ्नै नातिनीले यसो भन्छ, अलिकति दया त गर।
अब दया गरेर के गर्नु हजुरबा, दया त अब सबैको लाग्छ नि। अब बाटोतिर हिँड्ने बाटोमा देख्ने जनावरको त दया लाग्छ। अब सबैलाई घरमा ल्याएर राखेर पालेर खानिदिएर अब राख्न सकिन्न, के गर्नु, दया लाएर पनि केही गर्न सकिन्न रहेछ।
अनि भिनाजु हजुर कहिलेकाहीँ आउँदै गरे हुन्थ्यो नि त मेरोतिर पनि।
भन के आउनु साली, अब तिमी एक्लै छेउ, अब तिम्रो दिदीलाई जाउँ बहिनी कहाँ भन्दाखेरि कहिले के काम हुन्छ कहिले के काम हुन्छ, फुर्सद हुन्न, आउनु त हुन्थ्यो नि।
कमिला पो आएछ भिनाजु। अँ के अरे अब म त्यही एक्लै भएर त कहिलेकाहीँ आउनु न भिनाजु, यसो दुःख सुख आफ्नो मान्छे भनेको दुःख सुख पर्दा त हो नि काम लाग्ने भनेको।
त्यो त हो क्यारे। अब साली हुँदाखेरि अब भिनाजु एक्लै आउँदा नि अलि अप्ठ्यारै पर्छ नि त।
मनमा राम्रो भयो भने सोच्नेले जे सोचे नि सोचोस् के भिनाजु।
मेरो त मनमा राम्रो छ हेर, तिम्रो मनमा केही नराम्रो छ कि छैन?
अनि किन डराउनु पर्यो त अनि? होइन त्यस्तो छैन भिनाजु, मेरो मनमा छैन। भिनाजु भनेको त बाउ समान हो।
हो, अनि बाउ सामानको भिनाजु हो, अनि बाउ सामानको भिनाजुलाई बोलाउनु सट्टा आफ्नै बाउलाई बोलाएर राखे भइगयो त।
हामी भयो त, म उताबाट आएपछि लैजान्छु बुवालाई भनेकै छु त।
हो है, भयो
अब भयो ल ल म गएँ भिनाजु। अब त्यसो भए हजुर त अँ ल कहिलेकाहीँ चाहिँ आउँदै गर्नु नि भिनाजु फेरि है।
है, हुन्छ नि, हुन्छ ल ल। बाउलाई पनि लिएर आउने कि म एक
बुवालाई पनि लिएर आउने, बुवा म आएपछि आफै लिएर जान्छु बुवालाई।
आफै लिएर जान्छु?
म आफै लिएर जान्छु, बुवा पाल्न नसक्ने होइन नि त म।
ल होइन,
मलाई अलिकति गाह्रो परेर मात्रै हो, घरमा हेर्ने मान्छे छैन नि त है।
हो ल ल ल, हस् हस् हस्।
हस् ल भिनाजु ल।
भिनाजुलाई चाहिँ कहिलेकाहीँ आउनु, बाउलाई चाहिँ नआउनु भन्ने जस्तो कुरा गर्छिन् यार सालीले पनि। पाल्नेले आफ्नै बाउलाई पाल्नु नि।
मेरो बहिनीसँग तपाईँले के कुरा गर्नुभएको? हँ, आफ्नो बाउ चाहिँ पाल्न नसक्ने, भिनाजुलाई चाहिँ आउनु भन्ने?
तिम्रो बहिनी अब आउनु मैले भने त उसले मेरो के गल्ती छ त हौ, म गएको छु र।
नगए पनि आउँछु त भन्नुभएको थियो त।
अब आउँदिनँ तेरो घरमा भन्नु त के कुरा गर्छौ हौ तिमीले?
के कुरा गरेको हजुरले चाहिँ के कुरा गर्नुभएको बहिनीसँग?
अब मेरो घरमा कोही छैन, सहारा कोही छैन, कहिलेकाहीँ आउनु न भिनाजु भाले काटेर राख्छु भन्छ।
ए बाउलाई चाहिँ एक डल्लो भात दिन नसक्ने, भिनाजुलाई चाहिँ भाले काटी काटी खुवाउने,
खुवाएको छ त, खुवाउँछु पो भनेको त।
अनि खुवाउँछु भनेपछि त सिद्धि गयो नि त नि।
अब उसको इच्छा हो नि त्यो त, कसलाई खुवाउने कसलाई नखुवाउने भन्ने कुरा त। म गएको छु त खानलाई।
बोलाएपछि गइहाल्नुहुन्छ नि, घरमै केही न केही बहाना बनाएर कतिखेर निक्लेर हिँडौँ भन्ने भयो होला मनमा।
अब तेरो घरमा तेरो बाउलाई ल्याएर पालिछेस्, मेरो बाउ दिदी कहाँ छन् भनेपछि मलाई कहिलेकाहीँ मुड चल्यो भने त जान सक्छु म त।
ए त्यस्तो मोड चल्यो भने कति सजिलो है भन्नलाई कुरा त।
अब यहाँ सुन, त अल्टर अल्टर खालको कुरा नगर, फेरि मैले पाइला चाल्नु पऱ्यो भनेदेखि नि तेरो बाउ छोरीलाई घर न घरको बनाइदिन्छु नि मैले।
त्यही त हेरौँला म पनि कसलाई घर न घाटको बनाउनु पर्छ, मलाई नि थाहा छ राम्रोसँगले।
के त्यसो भए म घर छोडेर जाउँ त? गयो हुन्छ? तँलाई पैसा चाहिँदैन?
अहिले सालीले ठिक्क पारेर गयो होला नि त नि, त्यही भएर न्यु पाएर होइन के न्यु पाऊँ अनि घरबाट निक्ल्यौँ भने होला नि।
कस्ताको छोरीसँग बिहा गरेछु गर्न पनि मैले त।
त्यही त, आफू गतिलो हुनु छैन नि अर्कालाई कस्ताको छोरीसँग बनाए।
के भयो हजुरबासँग कुरा गरेपछि?
कुरा गरेँ नि, हेर्नु न बाबा, हजुरबाको लुगा पनि कति फोहोर छ, मैलो छ, कालो भएको छ, डुङ डुङ गनाइ पनि रहेछ। अनि हजुरबाको भुँडी पनि हेर्नु न कत्रो ठुलो के बाहिर निस्किरहेको छ, त्यो लुगाबाट पनि बाहिर देखिन्छ, भुँडी पनि ठुलो छ।
भुँडीमा त पानी जमेको छ अरे नि त, हजुरबा बिरामी हुनु।
पानी जमे अरे भुँडीमा,
अब भन्नु पऱ्यो, स्याहार गर्नु पर्छ नि। लु
कस्तो डुङ डुङ गनाइरहेको हेर्नु न लुगा।
खै ससुरबा लुगा त साँच्चै त्यस्तो पाल पऱ्यो हेर्नु त,
के भयो कि किन पत्र पत्र बोलिरहनु, चुप लगाएर बस्न सक्दैनस्?
ज्वाइँ साहब के गर्नुभएको यो? मसित लाउने लुगा त यही एक जोर मात्र छ।
यस्तो लुगा लाउने जा, तेरो हजुरबाको दौरा ल्याइदिए जा।
दौरा बाबा?
अब पुरानो ल्याइदिएन।
त्यो सबैभन्दा पुरानो छ नि त्यो।
अँ जाने। यस्तो त यो त म कालो लागेको के गरेको त बुवा यो?
छैन ज्वाइँ साहब, गरिब भएपछि के गर्नु त?
तपाईँ त धनी हुनुहुन्छ नि, तिनवटा तिनवटा छोरी छन्, मान्छेको छोराछोरी कोही छैनन्, उनीहरू त खुसीसँग बसेका छन् नि। सहाराविहीन भएर मान्छे मन्दिरमा माग्दै बसेका छन्, वृद्धाश्रममा बसेका छन्, कोही उहाँ खोलामा हाम फालेर मरेका छन्, त्यो दोलालघाटको पुलबाट हाम फालेर पोरे मर्नुभयो एकजना, को त्रिशुलीमा हाम फालेर मर्नुभयो, फेवातालमा हाम फालेर मर्नुभयो। तपाईँ धनी हुनुहुन्छ त, हात छ, खुट्टा छ, आँखा छ, शरीर छ, छोरी तिनवटा तिनवटा छन् तपाईँका। तपाईँ जति धनी मान्छे को छ र बुवा?
हो ज्वाइँ साहब हो, म त्यो दिनसम्म आफूले आफूलाई धनी सोच्थेँ।
बाबा यो बल्ल बल्ल भेट्टाएर ल्याएँ क्या,
कस्तो मैलोले अलि नयाँ थिएन, नयाँ चाहिँ लिएर आइजेन फेरि। ल यही लाउनु, त्यो दौरा हुँदैन, यो दौरा चाहिँ हुन्छ, यो हुँदैन। यो
अलि अर्को ल्याइदिएको भए हुँदैन थियो।
जान्न उता गएर लाउनु, ल उता गएर लाएर आउनु बुवा, जानु त।
अर्को थिएन क्या मम्मी, यही हो।
अलि नयाँ ल्याइदियो भए हुन्थ्यो नि, यसले नि पुरानो ल्याइदिएछ। जान्न ऊ त्यहाँभित्र गएर लाएर आउनु जुट जा, तेरो बाउलाई लाउनु लाउनु
नयाँ चाहिँ ल्याइदियो हुन्थ्यो त। अति गर्छन् क्या यिनीहरूको बाउ छोरी।
तेरो बाउलाई राम्रोसँग कपडा चेन्ज गर्दै, भुँडी भ्याट्टै बाहिर निस्किएको छ।
ल ल, तिमीहरू बाउ छोरीले खुब राम्रो कपडा ल्याइदिरहेछ, म चेन्ज गरेर ल्याइदिइहाल्छु।
अलि राम्रो ल्याइदिनु पर्ने तैँले नि।
अनि तपाईँले नै सबभन्दा थोत्रो पुरानो ल्याइदियो भन्नुभयो होइन? त्यो त बाहिर त्यो हाम्रो फोहोरको बोरा छ नि फ्याल्न राखे, त्यही बोराभित्र थियो, त्यहीँबाट झिकालेर ल्याइदिएको मैले त।
भइगयो नि त। अब यहाँ मेरो कुरो सुन, म यो बाख्रा साख्रा चराउनु जान सक्दिनँ। अब
म पनि जान्न बाबा बाख्रा चराउनु त।
त्यो हजुरबाले लैजान, हजुरबाले भन्न त अहिले मैले त भन्न मिल्दैन, आफ्नो ससुराले कसरी बाख्रा चराउनु जानु भन्नु
मैले चाहिँ कसरी भन्नु नि,
नभने तँ जा।
म त जाँदिनँ, हजुरबालाई पठाउने हो, यहाँ बसेर मात्रै खान्छु भन्ठानेर आउनुभयो होला बाख्रा चराउनु पठाउनु।
यसो गर न, तँ के भन्नु भने हजुरबा तपाईँ म बाख्रा चराउनु जाउँ, घाँस पानी काटौँ भन्, अनि हजुरबालाई डोको बोक्नु लगा, अनि बाख्रा फुकाएर तँ लिएर जा, त्यो हजुरबालाई पठाइदिए, अनि तँ चाहिँ आइज घर फर्केर।
बाख्रा पनि छोडिदिने अनि
बाख्रा छोडिदिएँ, ल बा हजुरबा यो त बाख्रा हेरेर घाँस पानी काटेर लिएर आउनु, डोको नामले पनि छोडिदिएँ, अनि तँ घर आइज।
घाँस काट्नलाई ऊ पनि छोडिदिएर आउने।
नभए तँ यसो साथी कहाँ म एकछिन आउँछु हजुरबा भनेर यसो साथी कहाँ जान्छु, कतै गएर आइज न, काम गरिहाल्छन् नि।
हुन्छ,
अब यहाँ त्यत्तिकै बसेर हुन्छ त? मेरो बाउ घरमा बस्दा त बाख्रा चराउनु जान्थे, घाँस काट्थे,
जान्थेँ नि, सबै काम गर्थेँ नि।
अनि
हजुरबालाई पठाउने अनि म चाहिँ अनि
हुन्छ। मैले चाहिँ हुँदैन हुँदैन, कहाँ हुन्छ, हजुरबालाई नपठा भन्छु, हुँदैन ससुरबा नजानु भन्छु।
म साथी मात्रै लान्ला हो हजुरबालाई भन्छु म चाहिँ, अनि त्यसरी लिएर जान्छु।
ओ त्यसो भने ठिक्क पार है।
अनि त्यसपछि त्यहाँ गएपछि फेरि म एकैछिनमा आइहाल्छु है हजुरबुवा, मेरो साथीले बोलाएको छ भनेर हिँड्छु।
हो अँ
त्यसपछि हजुरबाले घाँसको भारी पुऱ्याइसकेपछि बाख्रा टन्न अघाएर घर ल्याउने बेला भएपछि बल्ल घर आउँछु म।
अँ ल ल ल है, ल ल।
ल बाबा,
कति बेर लाग्यो? कति बेर लाग्यो हेर्न।
खै के गर्ला, आयो आयो,
फेरि ज्वाइँ साहब, पहिलाको भन्दा त अलि हेर्न हुने रहेछ यो।
अँ अलि राम्रो देखियो यो चाहिँ। ल अब एकचोटि धुनु पऱ्यो, धोएपछि चाहिँ अनि राम्रो हुन्छ यो। अलि मैलो रहेछ।
हुन्छ ज्वाइँ, अब यो रोगी भुँडी पनि सबै ज्वाइँ साहब।
अँ भुँडी पनि छोप्यो। अब जस भुँडीको कुरा त
यो त फ्याँकिदिनु बा, के झोलामा हालेर
होइन छोरी, यो चिसोमा कहिले काहीँ चिसोमा फेरफार गर्नु हुन्छ।
सक्यो नि त कम्तीमा पनि। तँ यता बसाइज
म यहीँ बस्ने बाबा।
फ्याँकिदिनु भएको भए नि हुन्थ्यो।
होइन, के समस्या छ गर्नु
अलिक भुँडी त छोप्थ्यो नि बा।
छोप्यो छोरी, छोप्यो।
सिर्जना,
हजुर
बाख्रा गरिरहेछ, चराउनु जानुपर्ने, को जाने?
नानी जा बाख्रा चलाउनु,
जा त जा, बाख्रा चराउनु जा, घाँस सास काट्ने काटेर त।
त्यसको के काम छ, जान्छु नि।
मलाई बाख्रा चराउनु जान एक्लै अल्छी लागेको छ क्या मम्मी।
अनि को ल्याउँछ त साथी तैँले?
हजुरबुवालाई पनि घर बस्दा बस्दा अल्छी लाग्छ होला, हजुरबुवा पनि मसँगै बाख्रा चराउन हिँड्नु न है हजुरबुवा।
बल्ल बल्ल आउनु भएको छ, अब दुई चार दिन थकाइ मार्नुहुन्छ अनि साथी बल्ल जानुहुन्छ। तपाईँ त हतार भइहाल्यो।
हजुरबालाई अल्छी लाग्छ क्या मम्मी, घर बस्दा बस्दा बुढो मान्छे अल्छी लाग्छ। त्यहाँ यसो जङ्गलमा छेउछाउ हावा चल्छ, चिसो हावा खान्छन् हजुरबाले है हजुरबा।
हो छोरी, नातिनीले ठिकै त भन्दैछ नि।
होइन बा, तपाईँ नजानु, गइहाल्छु नि।
तँलाई अप्ठ्यारो लाग्दैन हजुरबालाई बाख्रा चराउनु जाउँ भन्दाखेरि?
हजुरबाले जान्छु भनिरहनु भएको छ त।
होइन ज्वाइँ साहब, ठिक छ, हात खुट्टा चल्दैछ, खुट्टा चलुन्जेल त आफूले सक्ने काम गर्छ नि ज्वाइँ साहब।
त्यही नि म अब हजुरबालाई केही काम लाउने होइन, मलाई साथी मात्रै जाने त हो नि हजुरबा। त्यहाँ जानुहुन्छ, बस्नुहुन्छ, यसो चराचुरुङ्गीको आवाज सुन्नुहुन्छ, चिसो हावा खानुहुन्छ जङ्गलको। म घाँस काटिहाल्छु, बाख्रा आफै चरिहाल्छ, हजुरबाले के गर्नुपर्छ र?
अहिलेसम्म चाहिँ एक्लै गइरहेको थिएँ, आज चाहिँ हजुरको साथी चाहियो।
अनि अरू बेला हजुरबा हुनुहुन्थेन, हाम्रो घरको हजुरबा हुँदाखेरि हजुरबाले मलाई बाख्रा चराउन जानु पर्दैन नातिनी, तिमी घरै बसेर पढ भन्नुहुन्थ्यो। अब मेरो हजुरबा हुनुहुन्न, अब मामाहरूको हजुरबा आउनु भएको छ, उहाँलाई लिएर जाने त हो नि।
हुन्छ नि त छोरी, के भयो त, नातिनीलाई साथी पनि हुन्छ, यसो काटाकुटुक सक्ने जति काम सकाइदिन्छु। अब बाख्रा कतै जाँदैनन्, यसो त्यहाँ जान्छु छोरी, जान्छु।
हो बा, जानुहुन्छ?
खै मलाई त अप्ठ्यारो लागेको छ, ससुराले कसरी पठाउनु?
अब हजुरबाले भनेपछि भइहाल्यो नि बाबा, के चिन्ता लिएर तपाईँले, होइन त हजुरबा?
हो छोरी, पर्दैन ज्वाइँ साहब, हजुरले केही अप्ठ्यारो मान्नु पर्दैन।
जा जा बाख्रा चराउनु जा, घाँस पनि ल्याउनुपर्छ।
ल, एक डोको घाँस पनि लिएर आउँछु, बाख्रा पनि चराएर लिएर आउँछु।
ल जा, हजुरबालाई दुःख नदे नि, केही काम लाउनु नदे।
लाउँदिनँ लाउँदिनँ, म कहाँ हजुरबालाई काम लाउँछु त।
डोको पनि त्यतै होला, बाख्राको खोरतिर कता छ।
जाउँ हजुरबा,
हस्यो नि, हेरेर लिएर जा, कता राखेको छ नि, ल्याएर टुङ्गामा राखिनँ कहाँ राखेको।
यो झोलो राम्रोसित राख्छौ ल, नातिनीलाई साथी लिएर आउँछु।
हुन्छ बा, लडिन्छ बा, बिस्तारै जाने है।
लाउनु हजुरबा,
हजुरबालाई ख्याल गर्ने त्यहाँ।
गर्छु के मम्मी, के चिन्ता लिएर। हजुरबा
अँ नातिनी,
अब त तपाईँ आउनुभयो, मलाई पनि कस्तो रमाइलो भयो। अब त तपाईँले घाँस पनि काट्नुहुन्छ, बाख्रा पनि हेर्नुहुन्छ।
म सघाइहाल्छु नि तिमीलाई। योभन्दा पहिला कसले बाख्रा हेर्थ्यो, कसले घाँस काट्थ्यो नातिनी?
अनि पहिला त मेरो घरको हजुरबा हुनुहुन्थ्यो नि त यहीँ, अनि मम्मीले गाली गरेर गरेर हजुरबालाई त घरबाट निकालिहाल्नुभयो। अहिले त फुपूको घरमा गएर बस्नु भएको छ।
हो र?
हजुरबा यसलाई त खोल्नै हुँदैन, भागिहाल्छ त। यो समाउनु है तपाईँले, ल समाउनु समाउनु समाउनु, यो त भाग्छ नि फेरि।
खोइ देऊ न त, म समाउँछु। म बुढो मान्छेलाई लडाउने कि?
म अरूलाई यिनीहरूलाई खोल्छु।
ए सेती यता यता,
ल ल मान्दैन त, आइज यता आइज यता आइज, खोलिदिन्छु म, खोलिदिन्छु।
ल ल
ल ल ल ल, खै एउटालाई खोलेँ, ऊ अझै अर्को बाँकी छ।
ल आऊ, तिमी तिनीहरूलाई धपाएर लिएर आऊ है।
आइज आइज, बस्नु न, खोल्दैछु, यता आइज।
सकिनौ खोल्न?
ल बिस्तारै मोड्ला सही अड्केर, ल
आऊ आऊ, तिमी तिनीहरूलाई धपाऊ, म यसलाई समाउँछु। बुढो मान्छेलाई लडाउने हो कि? आइज, धपाउ न यसलाई, यता तलतिर लैजाऊ।
बिस्तारै लिएर हिँड्नु न हजुरबा, लडाउँदैन।
नातिनी,
हिँड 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 हिँड। ल हजुरबा, तपाईँलाई एउटा कुरा थाहा छ?
के छ नातिनी?
बुढेसकालमा नि बस्ने, टन्न खाने, सुत्ने मात्रै गऱ्यो भने नि रोगको थुप्रो धेरै लाग्छ क्या। त्यही भएर बाख्रा गोठालो आउने, घाँस काट्ने, अनि घरको अरू अरू सरसफाइ गर्ने सबै काम गऱ्यो भने बुढेसकालमा नि मान्छे फुर्तिलो हुन्छ। त्यही भएर बसेर खानु मात्रै हुन्न क्या हजुरबा, काम गर्नुपर्छ।
ए त्यही भएर मेरो भुँडी यत्रो ठुलो भएको होला है नातिनी।
हुनसक्छ नि, तपाईँले अब बसेर खाएर मात्रै त्यस्तो भए नि हुनसक्छ। अब कामसाम गर्नुभयो भने पेट आफै घट्छ क्या हजुरबा।
खै पहिला त अलिअलि काम गरिन्थ्यो, अब अहिले बुढेसकाल लागेर काम छोडेको, त्यही भएर भुँडीमा पानी जम्यो हो कि के थाहा र मलाई त।
हजुरबा सुन्नु न, मेरो त साथीहरूले एकछिन भेटघाट गरौँ बसौँ भनिरहेछन्, म साथीहरूलाई भेट्न जान्छु। तपाईँ अब यसो यो बाख्रालाई चराउँदै गर्नु अनि घाँस पनि यसो काट्दै गर्नु, म आइहाल्छु ल।
ए नजाउनु तिमी, मलाई साथी हुन्छ नि, यहाँ के कसो मलाई केही थाहा छैन।
के थाहा हुनु पर्यो र हजुरबा, यी घाँस सबै यतातिर घाँस छँदैछ, बाख्रा यतातिर आफै चरिहाल्छ, केही साथी चाहिँदैन।
तिमी साथी मात्र बस न, घाँस बरु मै काटौँला, बाख्रा नि मै धपाउँला।
होइन, म एकैछिनमा आइहाल्छु नि है हजुरबा। ए यताबाट जानु तपाईँ, म एकैछिनमा आउँछु के, घाँस काट्दै गर्नु।
ल ल छिट्टै छिट्टै आउने, फेरि बा आमालाई थाहा नहोस् नि, गाली गर्छन् मलाई।
हस् हस्, बा आमालाई नभनिदिनु है, म छिट्टै आइहाल्छु, तपाईँ घाँस काट्दै गर्नु न।
ल ल म घाँस काट्दै गर्छु, छिट्टो आऊ ल नातिनी।
ल ल ल ल, त्यो तल्लो पाटामा जानु बा हजुरबा।
ल आइज,
जा जा जा, ल लानु लानु लानु।
ल छिट्टो आऊ है नातिनी।
हस् हजुरबा।
ल दुःख दिन्छ है क्या बाख्राले त।
आज त घाँस काट्न पनि परेन, बाख्रा गोठालो जान पनि परेन। अबदेखि त दिनकै यही हजुरबालाई घाँस काट्न नि पठाउँछु, बाख्रा गोठालो नि पठाउँछु।
तँ यहाँ बस्ने होइन,
किन नबस्ने म चाहिँ?
तेरो बाउ घरमा राखेपछि मेरो बाउ राख्नु पर्दैन?
बाउ बसिरहनु भएको छ दिदीकोमा, कति यही एउटा कुरामा घरिघरि बारम्बार कुरा गरिरहनुहुन्छ तपाईँ। बुवा बस्नुभएको छ नि दिदीकोमा र?
म घरबाट बाहिर ननिस्किनु, घरमै बसिराख्नु?
कसले ननिक्लिनु भनेछ?
गाउँमा मुख देखाउनुहुन्छ मैले अब
सालीले बोलाइरहेछ त। अहिलेसम्म मुख नदेखाएर के देखाउनु भएको छ?
बढी बच्चोस्। आफ्नो बाउ नपालेर स्वास्नीको बाउ ल्याएर पालेको छ भन्दैनन्?
मैले के गरेको छु र त्यस्तो भन्नलाई? दिदीकोमा बसी त रहनु भएको छ नि बुवा।
तैँले निकाले होइन घरबाट?
मैले निकालेको आफै जानुहुन्छ बहाना बनाएर, अनि
नगरा त मेरो बाउलाई चाहिँ पाल्न नसक्ने त, तेरो बाउलाई चाहिँ मैले पाल्नु पऱ्यो? साले कुकुर्नी,
बारम्बार एउटै कुरा गरेको छ, बारम्बार एउटै कुरा।
एउटै कुरा हो र। दसैँमा त्यो बोको काटेर त तेरै बाउले खाने हो, तैँले खाने हो, तेरै छोरीले खाने हो।
त्यही त, हामी दुईजना मात्रै खाएर बस्छौँ, बाउ छोरी मात्रै। हजुरहरू त हेरेर बस्नुहुन्छ नि खाएको कुरा।
तेरो थुतुनो अलि लाग्ने भएको छ है यार, तेरो थुतुनोलाई भुत्ते बनाउनु नपरोस् पूर्विस।
जतिखेर नि मेरो बाउ भनेछ, तेरो बाउ भनेछ।
अहिले हानौँ
लु हान्नु त, कसरी हान्नु हुँदो रहेछ?
नरिसा न, त्यस्तो रिसाउँछ नि त। यहाँ सुन्न,
अनि किन त्यस्तो भन्नुभएको त?
अनि यहाँ सुन्न, मलाई के भन्छ त गाउँलेले, म हिँड्नु पर्दैन, पसलतिर जानु पर्दैन, कतै जानु पर्दैन।
गाउँलेले केही भन्दैनन् क्या।
बुढा ल हेर, यहाँ पो आएर बस्नुभएको रहेछ। मैले कहाँ कहाँ खोजिनँ। हिँड्नु घर जाऊँ।
जान्न, उयो पहिरो आएर पुर्छ, म यहीँ मर्छु।
किन त्यस्तो भनेको? हिँड्नु के घर जाऊँ, किन यसरी घर छोडेर हिँडेको?
तेरो बाउलाई पाल्नु, तेरो बाउ पालेर बस्नु, म किन जानु घर?
मैले त मेरो बाउलाई घरबाट निकालिदिइसकेँ।
ए हो र?
हो बुढा,
ल ल,
जाऊँ हिँड्नु घर।
साँच्चै हो?
हो, किन झुट बोल्थे र? दबाई खाने बेला भइसक्यो, हेर यसरी हिँडेर दबाई टाइममा खानु पर्दैन, यसरी घर छोडेर हिँड्नुपर्छ तपाईँ? हिँड्नु, यसरी घर छोडेर हिँड्ने, मलाई दुःख दिने, दुःख दिन पनि कति दुःख दिने हो भने। उफ,
भात पकाइस् मलाई?
पकाइ जानु, भित्र गएर खानु, अनि दबाई पनि खानु। यति भात पकाएर राखिदिएछु, गम खान्छ। मलाई दुःख दिन पनि सीमा हुन्छ नि। मेरो बाउ
भाँडा त सबै रितै छ त, भात छैन त। त झुट बोल्ने छैन, भात के पनि छैन, भाँडै छैन।
भाँडामा राम्ररी हेरेनौ कि क्या हो? त्यहीँ छ त भात, देखेनौ भात? तिमीलाई भात खानुपर्ने होइन? मेरो बाउलाई घरबाट निकालेर तिमीलाई यति भात खानुपर्ने, भात खानुपर्ने तिमीलाई? यही हो भात, यही हो भात, यही हो भात, यही हो, यही हो, यही खाऊ भात। खायो कि अझै खान्छौ? कि पुगेको छैन? उसको बाउआमालाई मैले हेर्नु पर्ने रे, मेरो बाउलाई घरबाट निकाल्नु पर्ने, भात खानुपर्ने होइन? भात लु खा, भात लु खा, लु खा, भात लु खा, लु लु। मेरो बाउलाई तैँले घरबाट निकाल्ने होइन? तँ निक्लेर जा, तँ निक्लेर जा। कति न अझ मेरो बुढा भएका बाउ छोरीको घर जान्छु, एक छाक खान्छु भनेर आएको मेरो बाउलाई घरबाट निकालेको होइन? निकालेको हो कि होइन मेरो बाउलाई? तेरो बाउ आमालाई त मैले किर्रे गरेँ, पालेँ, हुर्काएँ, मेरो बाउ कहाँ गयो होला? हे भगवान्, आज यसको कारणले मेरो बाउलाई यो घरमा राख्न पाएको छैन मैले। कति आशले आएको थियो होला मेरो बाउ, हे भगवान् कहाँ गयो होला बिचरा। म तँलाई त्याग्न सक्छु तर मेरो बाउ त्याग्न सक्दिनँ, बुझिस्? किन बोल्दैनस्? बोल्न। तँलाई भात चाहियो होइन? यति जा भित्र गएर खा, तेरो हात खुट्टा भाँचिएको छन् र पकाएर खा, पकाएर। अझ मेरो बाउलाई घरबाट निकाल्ने, मेरो बाउले भात खाएको त्यत्रो रिस, मेरो बाउले जन्माए हुर्काए र तँलाई जिम्मा लाउन पठाएका हुन्। तेरो बाबुआमालाई मैले कति स्याहार गरेको थिएँ, तेरो बाबुआमा मर्दाखेरि मेरो माइतीले दिएको तिल्लरी बेचेर किर्ने गरेँ। आज मेरो बाउ एक चाक भात खान आउँदाखेरि मेरो बाउले एक गाँस भात खाएको न्युमा मलाई कुटेको होइन। अस्ति मलाई यो आँगनमा कति कुटेको हो, मलाई कति कुटेको हो मलाई। अस्ति कुट्या हो कि होइन? अस्ति मलाई कुट्या हो कि होइन?
त बाउलाई क्या हो त? बाउलाई बाउलाई
ओ म बाउलाई मलाई बाउलाउने बनाएपछि बाउलाउँछु म। मेरो बाउलाई किन यस्तो भएको होला? मेरो बाउ त बेसाहारा बेसारा। छोरीकोमा बस्छु भनेर कत्रो आशले आएको थियो होला, कहाँ गयो होलान्, के खायो होलान्? एक गाँस भात दिँदा के जान्थ्यो ह? तेरो यत्रो सम्पत्ति छ भन्छस् त, मेरो बाउलाई एक गाँस भात दिन सक्दैनस्? एक गाँस। बस तेरो घरमा एक्लै बसेर खा गम गम, एकल काठे होस् त, एकल काठे एक्लै खाने। मेरो बाउ कहाँ होलान्? मेरो बाउले कति दुःख पाए, छोरीको घरमा बस्छु भनेर त्यत्रो आश लिएर आएको थिएँ, एउटा बाउ देखि नसक्ने एकल काठे। यो कति अपराधी रहेछ। मलाई बाउलाई भात दियो भनेर आँगनमा कुटेको होइन, आज किन कुट्दैनस् मलाई? कुट्न मलाई, कुट।
त बाउलाई भने त बाउ
ओ म बाउलाई, बाउलाई, म बाउलाई, तैँले बाउलाउने बनाइस् मलाई।
चुप लाग।
म सब थोक सहन सक्छु, तर मेरो बाउलाई हेला गरेको सहन सक्दिनँ। मेरी आमा पनि छैनिन्, हामी छोरी हो, संसार मेरा बाउको, हामी तिनवटा छोरी थियौँ।
यो त उपचार गर्न लानु पर्ने भयो क्या हो? यो त पागल भएर आइछ। हिजो अस्ति यस्तो थिएन, के भयो यसलाई?
मेरो बाउलाई कति पिर पर्यो होला, कहाँ गयो होला, कहाँ जाउँ म खोज्नलाई? हे भगवान्, मेरो बाउलाई फर्काइदेऊ मेरो घरमा। म जस्तो खान्छु त्यही खान दिन्छु, यही घरमा राख्छु म। यसले भनेर हुन्छ? यही घरमा राख्छु मेरो बाउलाई, जसरी भए पनि यही घरमा बस्छन्।
कसरी राख्थिस् कसरी? तेरो बाउलाई म एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ, राख्दिनँ भनेपछि राख्दिनँ,
ए ए मेरो बाउलाई साँच्चै यो घरमा राख्दैनौ?
राख्दिनँ।
मेरो बाउ यो घरमा अट्दैनन् भने पनि म पनि तिम्रो घरमा अट्दिनँ। यो घरमा मेरो बाउ अट्दैनन् होइन त?
अट्दैन, अट्दैन।
अट्दैनन्। ठिक छ, मेरो बाउलाई यो घरमा बास छैन भने म पनि यो घरमा बस्दिनँ, म पनि यो घरबाट निस्केर जान्छु।
जा जा जा,
जा जा नभन, हेर मैले साँच्चै भन्दैछु, किनकि हाम्रो बाउको सहारा भनेकै हामी तिनवटा छोरी थियौँ। अब कत्रो आश पलाएर यहीँ बस्छु छोरीकोमा भनेर आएको थिएँ, तिमीले मेरो बाउलाई देखिसकेनौ। ठिक छ, म यो घरबाट निस्केर जान्छु मेरी आमा भएको ठाउँमा। मैले भनिदिएको छु है, कुरा बुझिराख। मेरो बाउले एक गाँस खाँदाखेरि तिम्रो सर्वस्व सकियो होइन त? ठिक छ, तर मेरो छोरीलाई कहिले बोको नराख्नु, कहिले नाङ्गो नराख्नु। तेरी आमा कहाँ छे भन्दाखेरि माथि भगवान्को घर गएको छे, केही समयपछि आउँछे भनिदिनु। तर मेरो बाउलाई हेला गरेको घरमा म बस्न सक्दिनँ, तिमीसित जिन्दगी काट्न सक्दिनँ। आजसम्म जे जस्ता दुःख सुख भयो भयो, तिनी बिर्सिदेऊ है। छोरीलाई भगवान्को घर गएको छे भनिदिनु, मेरो छोरीलाई राम्रोसँग खुवाउनु प्याउनु। तर मेरो बाउलाई त यो घरमा एक गाँस पनि खुवाउने चामल भएन, तर मेरो छोरीलाई भोको नराखे है। मेरो छोरीले कहिलेकाहीँ याद गर्यो भने तेरी आमा त बानी बेहोरा ठिक थिएन भन्थे, किनकि मेरो छोरीलाई मेरो बारेमा सबै कुरा भन्नु पर्दैन। तिमीहरू सुखले बस, खुसीले बस, तर मेरो बाउ नअटेको घरमा म पनि बस्न सक्दिनँ। आजसम्म जे जस्तो दुःख सुख भयो ती कुराहरू बिर्सिदिनु। मैले कुनै बेला नराम्रो बोलेँ होला, त्यसमा मलाई क्षमा दिनु, किनकि मेरै गल्ती भयो। तपाईँ राम्रो हुनुहुन्छ।
ल ल जा। मर्न जानला होइन?
अब म यो घरमा बस्दिनँ र तिमीसित पनि म मर्न जान्छु है। मेरो छोरीलाई राम्रोसँग पाले है।
अनि मर्न जानला भने चप्पल चाहिँ किन लाउनु पऱ्यो नि? जा जा। त्यो साँच्चीकै जानला हो क्या हो?
ओ म मर्छु, कि त मेरो भाउलाई पनि यो घरमा राख, नत्र म मरिदिन्छु, म बाँच्दिनँ। मेरो बाउ बेसारा भएर हिँडेको देख्न सक्दिनँ के बुढा म।
ल ल
कमसेकम मेरो बाउलाई ल्याएर एक गाँस भात दिएर यो घरमा राखौँ न, हुन्न?
ल चुप लाग। अब मैले औषधि खाएको छैन, म आज खाली पेटमा पनि औषधि खान्छु। ल हिँड, औषधि खाउँ अनि तेरो बाउलाई लिन जाउँला।
ल
अबि मेरो बुवालाई लिएर आउने, यही घरमा राख्ने।
अँ अँ हुन्छ,
कति खुसी भयो बुढा। मेरो बाउलाई कहिले हेला नगर है।
ल ल ल जाउँ हिँड्न।
मेरो आमा भने नि बाउ भने नि त्यही मेरो एउटा बाउ हुन्। अब त केही भन्दैनौ है मेरो बाउलाई, यही घरमा राख्ने।
भन्दिनँ भन्दिनँ, अँ सधैँ यहीँ राख्छु अब।
ल हुन्छ।
ल हिँड।
कस्तो मजा आउने भयो मलाई त। अबदेखि त घाँस काट्न नि परेन, बाख्रा गोठालो जानु पनि परेन। अबदेखि त दिनकै यही हजुरबाउलाई घाँस काट्न र बाख्रा गोठालो पठाउने हो। खुच्चिम पर्यो। यत्रो ठुलो भाग खाउँला भन्ने राम्रो गरेर आँथ्यो होला, ठिक्क पर्यो यो हजुरबाउलाई त ठिक्क पर्यो। सुन्लान् फेरि काहीँ नभएको बुढाले।
चर चर राम्रोसित चर। उफ, यो बाख्राको जुनी बरु कति राम्रो छ। नातिनी पनि छोडी हिँडिहाली। होस्, अब हातखुट्टा चलुन्जेल सकुन्जेल काम गर्छु, आफ्नो ज्यानले जति सक्छ त्यति। नसक्ने भएपछि चाहिँ के हुन्छ होला मेरो जिन्दगी, को हुन्छ होला मेरो सहारा? फुक्लुक्क मरिहाल्न पाए त आनन्द हुन्थ्यो। हातखुट्टा चलेन, बिरामी भएँ, 2-4 वर्ष थला पऱ्यो भने मलाई कसले स्याहार गर्ला, कसले सुसार गर्ला? को होला मलाई एक मुठी तातो पानी तताएर दिने मान्छे? मेरो भन्दा त यही बाख्राको जिन्दगी ठिक छ बरु। छोरी ज्वाइँको घरमा भतुवा लागेर पनि कतिन्जेल बस्नु हो, कतिन्जेल। यसरी त खोइ कसरी जाला र मेरो जिन्दगी, गाह्रो छ। हिँड, तेरो बच्चाहरूले छोडेर हिँडिसके, त पनि म जस्तै बेसहारा होलास् फेरि।
हजुरबा गोठाला आउनु भएको?
हो नाति हो, गोठालो आएको। त कहाँ गएर आइस?
उतैबाट आएको। छोरी ज्वाइँको घरमा मिठो मिठो खाएर बस्नु छैन के तपाईँ यो गोठाला आएको?
के गर्नु बाबु, खाइ नि मिठो मिठै खाएर आएको। अनि त कता गएर आइस?
म यतै डुलेर आएको।
अनि स्कुल जाँदैनस्? आइज।
स्कुल आज छुट्टी हो।
कति क्लासमा पढ्छस्?
1।
त्यहाँ एउटा चक्लेट छ कि, चक्लेट खान्छस्? ल एउटा चक्लेट खा। अनि
ल्याउनु म समाइदिन्छु अप्ठ्यारो भयो।
सक्दैनस् होला, भयो छोड्दे। अनि तेरो पनि हजुरबाउ हजुरआमा होलान्, हजुरबाउ हजुरआमालाई कहिले हेला नगर ल।
हस्
धेरै पढ्नु, धेरै माया गर्नु, बाबुआमालाई भन्दा पनि हजुरबाउ हजुरआमालाई धेरै माया गर्नुपर्छ ल।
हस्।
ज्ञानी नाति बन्नु। अनि नाति केटो, तेरो नाम चाहिँ के हो नि?
सौगत।
सौगात हो। ल राम्रोसित पढ्नु, बा आमालाई माया गर्नु, हजुरबा हजुरआमालाई पनि माया गर्नु है।
हस्। अहिले म गएको ल बुवा।
ल ल ल राम्रोसित जा ल बाबु।
ल।
के गर्नु, बच्चाले सुद्धा छोरी ज्वाइँको घरमा आएको मिठो मिठो खाएर बस्नु पर्दैन भन्छ। आफ्नो फुटेको कर्म धन्न केही एक जोर लुगा भए पनि भुँडी नदेखिने लाउन दे, तातो दुई घाँस त खानु दिन्छन् होला नि। आफ्नो भाग्य नै यस्तो छ। होस् ठिकै छ, कमसेकम मुख बोल्ने साथी त हुन्छ। आफ्नो सक्ने काम गर्छु म। होस्। उफ, नातिनी पनि कता गई, बाख्रो पनि नछोड्नु भन्थे, घाँस पनि काट्नु भनेकी छे। कुन बेला आउँछ त्यसका बाबुआमाले थाहा पायो भने फेरि मलाई मार्छन्। घाँस काट्नु पर्यो नि अब।
कस्तो कर्म लिएर जन्मेछु, कुन दिन जन्माएछन् मलाई मेरी आमाले। न जाने ठाउँ कहीँ छ, न कसैको काखा पोल्टामा बसेर रुन सक्छु। हे भगवान, म त तिमी छ भन्ने सोच्थेँ, खै त मेरो लागि तिमी छैनौ भगवान। छोरी ज्वाइँकोमा गयो, छोरीले त राम्रै गर्छन्, तपाईँ ज्वाइँहरूले तेरो बाउ राख्नु पर्दैन भन्छन्। अर्को सहारा कोही छैन मेरो। कसको ढोका ढकढकाउँदै हिँड्ने होला म सहारा खोज्नलाई। हे भगवान, तिमी छौ भने मलाई लैजाऊ न, मलाई लैजाऊ न भगवान। मलाई आफ्नै आफन्तहरूले पनि यो धरतीमा बाँच्न नदिने भए भगवान। मैले कुन दिनमा कस्तो पाप गरेछु, के पाप गरेछु र आज बेसहारा बाउ भएर यताउति लकर लकर भएको अलिकति सम्पत्ति पनि म मरेपछि यिनै छोरी ज्वाइँले खाने हुन् भनेर आज यिनीहरूलाई नदिएको भए कमसेकम मलाई बाँच्ने सहारा त हुने रहेछ, त्यो पनि दिएँ।
चिने छैन जस्तो लाग्छ,
म हेर्दा हेर्दै छोरी ज्वाइँको घरमा बाख्रा गोठालो भए।
उतै रहेछ।
भोलि गोरु जोत्न जा भन्लान्, मलाई हली बनाउने भए। म बुढो मान्छे कसरी हिसाब गर्न सक्छु होला र?
बुवा किन रुनु भएको बुवा? बुवा किन रुनु भएको बुवा?
यो संसारमा मेरो सहारा कोही भएन छोरी।
अनि किन बुवा यो हैँसिया डोको सबै किन बोकेर आउनु भयो? के गर्दै हुनुहुन्छ? अनि यहाँ बसेर किन रुनु भयो बाबा? यता हेर्नु न एकचोटि हजुरको छोरीलाई। मैले सोधिरहेको छु हजुरलाई किन रुनुभयो, यहाँ किन बस्नुभयो भनेर।
छोरी, तेरो आमाको याद आयो।
आमाको याद आयो? अनि आमाको याद आयो, डोको हँसिया किन बोकेर आउनु भयो त अनि? भयो नरुनुहोस्
के गर्नु नानी, छोरी ज्वाइँको घरमा बसी बसी खान पनि अलि अप्ठ्यारो भयो, त्यही भएर केही काम सघाइदिउँ कि भनेर आएको छोरी।
बुवा। अनि यो बाख्रा चाहिँ कसको?
यो बाख्रा नि तेरो माइली दिदीकै हो।
माइली दिदीको? हजुर बाख्रा चराउन आउनुभएको हो?
होइन, यहाँ शीतलमा एकछिन बसुन्जेल।
अनि किन रुनु भएको त? यस्तो घाममा बस्नु भएको छ, शीतलमा बस्यो भनेर झुट बोल्नुहुन्छ होइन छोरीलाई?
होइन छोरी, यहाँ बसिदिएँ, तेरो आमाको साह्रै याद आयो।
मनको पीडा नै देखिरहेको छ क्या बुवा, यस्तो झुट नबोल्नु। अनि माइली दिदी अनि भिनाजुहरू कहाँ जानुभयो त?
उनीहरू घरमै छन् होला।
अनि नातिनी नि, तपाईँको नातिनी कहाँ गइ थियो?
कोही नातिनी एकजना साथी भेटेर आउँछ है हजुर, तपाईँ यो बाख्रा हेर्दै गर्नु भन्दै थिएँ, आउँछ होला अहिले।
अनि हजुरलाई बाख्रा गोठालो बनायो हो यिनीहरूले?
होइन छोरी होइन, मैले जहाँ बसे पनि आफ्नो हात खुट्टा चलुन्जेल त सक्ने जति काम गर्नै पर्यो नि छोरी।
नरुनु बुवा, भयो नरुनु,
मलाई तेरो आमाको साह्रै याद आउँछ छोरी।
नरुनु न बुवा, भयो नरुनु भन्दैछु त। यिनीहरूले मेरो बुवालाई गोठालो बनाएछन्। अब के भन्नुपर्छ म भन्छु त्यो दिदीलाई।
होइन छोरी, नाइ केही नभन्।
त्यस्तो हुँदैन बुवा।
ज्वाइँले पनि पर्दैन, तपाईँ काहीँ नजानु, बुढो मान्छे घरमै बस्नु भन्नुभएको थियो। नातिनीले पनि हजुरबा तपाईँ बुढो मान्छे सक्नुहुन्न भन्दै थिए। मेरै हात खुट्टा नचल्ला, बसिरहँदा कुँजो होला भनेर यहाँ यसो हावा पनि खानु पाइन्छ।
साँच्चै हो बुवा?
हो छोरी, मेरो हात खुट्टा कुजिन्छ भनेर म आफै यो बाख्रा लिएर आएको। घाँस पनि नातिनीले काट्छु भन्दै थिएँ, त्यहाँ एकजना साथी भेटेर आइहाल्छु है हजुरबा भनेर गएकी छे।
ए हो, हजुर आफ्नो खुसीले आउनुभएको भए त ठिकै छ, उनीहरूले कर गरे त होइन होला नि हजुरलाई।
होइन छोरी होइन, यहाँ बसिरहेको थिएँ अनि तेरो आमाको साह्रै याद आयो, त्यही भएर आँखाबाट आँसु खस्नु पुगेछ।
आँसु नखसाल्नुहोस् बुवा, भयो, आँसु नखसाल्नुहोस्। अब हजुर आफ्नै रहरले आएको भन्नुहुन्छ, फेरि मम्मीलाई सम्झे पनि भन्नुहुन्छ, रोइरहनु भएको छ।
बुढेसकालमा बुढाको सहारा बुढी, बुढीको सहारा बुढा हुन्थ्यो, त्यही भएर याद त आइहाल्छ नि छोरी। आफ्नो श्रीमतीको आफ्नो सहाराको याद किन नआउनु र?
हिँड्नु न त बुवा, म पनि त्यो बाटै जान्छु, हजुरलाई घर छोडिदिन्छु, बाख्रा लिन बेलुका नातिनी आउँछ होला नि त।
पर्दैन छोरी, तिम्रो कहिले मिटिङ हुन्छ, कहिले भेटघाट हुन्छ, तिमी साह्रै व्यस्त छौ। म यहाँ एकछिन बाख्रा हेर्छु, नातिनी पनि आउँदैछ अलि, त्यो आउने बित्तिकै म नातिनी र म हजुरबाउसँगै जान्छौँ। तिमी जाऊ छोरी,
ल बुवा, त्यसो भए म जान्छु अहिले।
जाऊ छोरी, जाऊ, बिस्तारै जाऊ, टाइममै घर आऊ,
हस् बुवा,
आफ्नो स्वास्थ्यको ख्याल राख है छोरी।
हस्, आफ्नो पनि ख्याल गर्नु नि बुवा, यसरी रोएर एक्लै एक्लै नबस्नु है।
हुन्छ छोरी, हुन्छ छोरी,
म लागेँ अहिले।
राम्रोसित जाऊ है छोरी।
हस् बुवा,
छोरी टाइममै खानपिन खाऊ है बाबा, आफ्नो स्वास्थ्यको ख्याल गर है।
हस् बुवा, हस्, हजुर पनि आफ्नो ख्याल राख्नु है, आउँदै गर्छु नि फेरि। हस्।
मैले आजको दिनसम्म कसैसित झुट बोलेको थिइनँ, पहिलो पटक मेरो छोरीसित झुट बोले। आफ्नो आमा बुवा, साथीभाइ, छोराछोरीसित कहिले झुट बोल्नुहुन्न भन्ने सिद्धान्तको मान्छे, कहिले झुट बोल्नुहुन्न भन्ने सिद्धान्तको मान्छे आज पहिलो पटक मेरो आफ्नै छोरीसित झुट बोले। छोरी मलाई माफ गरिदेऊ है। के गर्नु, मैले नचाहँदा नचाहँदै पनि तिमीसित झुट बोल्नु पर्यो छोरी, झुट बोल्नु पर्यो।
अब कहाँ खोज्ने होला, कहीँ छैन। यत्रो संसार खोजेर हिँडिसकेँ, कतै घुक्रुक्क परेर मरे कि मेरा बाउ। मैले हिजै बुवालाई घरबाट ननिकालौँ भनेको थिएँ कि भोलि बिहान मेरो बाउको ज्यान तलमाथि भएछ भने मैले तिमीलाई छोड्दिनँ।
ल ल नौटङ्की नगर, मै घरबाट निस्केर गएको नि, तैँले निकालेर तेरो बाउलाई।
मैले कहाँ निकाले हो?
यो बुढोले पनि,
तिमीले रात दिन झगडा गरेपछि मैले कसरी राख्न सक्छु त? आफै निस्केर हिँडे नि, दुईजनाको झगडा सुनेर बाउले खप्न नसकेर निस्केर हिँडेका।
यसको बाउले पनि कति तनाव दियो यार।
कहाँ गयो होला बुवा? ए बुवा, बरे मेरो बुवालाई केही नभइदियोस् है भगवान्। कहाँ खोज्ने होला, कहाँ घक्रोको पऱ्यो होला। हे भगवान्, ज्वाइँ गतिलो नभएपछि बाउले पनि कति दुःख पाए, के गर्ने?
ल ल धेरै हल्ला नगर, हिँड खुरु खुरु, काहीँ नि केही नि भएको छैन।
कहाँ गयो होला मेरो बाउ? हे भगवान्, कहाँ चाहिँ खोज्ने होला? यत्रो संसार खोजिसक्यो, कहीँ छैनन्। कतै मेरो बाउ आफ्नो ज्यान त फालेनन्, कतै मेरो बाउले आफ्नो ज्यान त फालेनन्।
त्यो बुढा त पक्लक्कै मरेको भेटे नि हुन्थ्यो नि। कति दुःख दिएको, बुढी पनि झन्डै झुन्डेर मर्न लाग्यो यो बुढाले गर्दा। यो बुढालाई न मैले औषधि उपचार गर्न सक्नु न पाल्न सक्नु। हे भगवान्, यो बुढो त मरेकै भेटोस्।
हे भगवान, मेरो बाउलाई केही भइहाल्यो त म कसरी बाँच्नु? होइन, किन टोलाएर बसेको छौ? छिटो छिटो आउन, खोज्न पर्यो के बाउलाई।
टोलाएको होइन, कता गएछन् भनेर खोजेको। ल ल हिँड्न चुप लाएर।
होइन, तिमीलाई एउटा चिन्ता छैन मेरो बाउको? कति सम्झाउनु, कहीँ छैनन्। यत्रो संसार खोजिसके, यता जाने कि एकपटक? मेरो बाउ जस्तो छन्।
कहाँ हुनु, तेरो बाउ होइनन्?
हो, मेरै बाउ हो, जाम्न अघि मेरै बाउ हो।
होइन होइन कि कहाँ तेरो बाउ हुनु नि?
मैले जन्म दिने बाउलाई चिन्दिनँ। अघि तिमीले घरबाट निस्किँदाखेरि बाउ भेटे पनि घरमा लिएर आउँछु भनेको। जाम्न हो के मेरै बाउ हो।
ल अर्कै लुगा लाएको तेरो बाउ हुँदै होइन। ल बाजी राख्ने, बाजी बाजी।
बाजी लो बाजी,